यो त मेरो पालामा मलाई गरेका थिए माओवादीहरूले, त्योभन्दा पनि अझ रद्दी काम भयो।
किन यस्तो भएको होला श्रीमान हजुरलाई?
दिमाग खराब भएको, अरू के हुन्छ, सोच खराब भएको, चिन्तन खराब भएको।
हजुर हो।
उसको तुलनामा कुनै जजै छैन।
हो।
पुरुषले पनि दिन सक्दैन त्यो कम्पिटिसन, उसँग कम्पिट गर्न पुरुषको पनि क्षमता छैन। त्यस्तो एउटा महिला, त्यत्रो क्षमता भएको महिला, त्यसमाथि अन्तर्राष्ट्रिय संस्थाहरूले त्यो हेरिरहेको हुन्छ, वाच गरिरहन्छ, यसलाई राम्रो मानिँदैन, बिल्कुल मानिँदैन। किन मानिँदैन भनेदेखि मुखैमा आएको पद हिजो के भयो भनेदेखि एउटा महिलाले चाहिँ आइजिपी हुन लाग्नु भएको थियो, उहाँको 1.5 महिना थियो, त्यो दिएन भनेर कत्रो ब्याकबाइटिङ भएको। आज हेर 2.5 वर्षसम्म चाहिँ उहाँले न्यायालयको सेवा गर्न सक्नुहुन्थ्यो, 2.5 वर्षसम्म न्यायालयलाई कहाँ पुग्नुहुन्थ्यो? उहाँको टार्गेट 100-200 महिलाहरूलाई न्यायाधीश बनाउने थियो, सबै कुरो सिद्धियो। न्यायालय अब यही हिसाबले हो भने न्यायालय फरवार्डमा जाँदैन। अब चाहिँ के हुन्छ भने सङ्कुचित हुन्छ, विचार सङ्कुचित हुन्छ, कारबाही सङ्कुचित हुन्छ, एउटा घेराभित्र जान्छ। अदालतलाई यसरी जसरी चलाउने काम गरियो त्यसले चाहिँ यो सरकारलाई राम्रो हुन्छ दिँदैन।
अब
यो सन्देश राम्रो होइन, अदालतलाई छुनु भनेको राम्रो होइन।
मनोज श्रीमानको जुन सिफारिस भयो यसको करेक्सनको एउटा बाटो
म चिन्दिनँ, म मनोजहरू चिन्दिनँ, किनभने मेरो पालामा नियुक्ति पनि भएको होइन।
भएको होइन, हो।
तर मनोज र म यति मात्रै भन्छु, मनोज र सपनाको तुलना हुँदैन। सपनै हुँदैन।
भोलि संसदीय सुनवाईले
एक त के छ भने हाम्रो महिलाहरूमाथि, हाम्रो महिला 1 करोड 50 लाख नेपालमा महिलाहरूमाथिको प्रहार हो।
हो।
एउटा महिलाहरूको चाहिँ उसमा प्रहार गरियो, बल्ल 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 महिलाहरू लडेर पढेर आएका हुन्छन्, त्यसमा प्रहार भयो एउटा कुरा। को भएन को भएन भन्ने कुरा मेरो कुनै आलोचना छैन, मनोजको बारेमा मैले आलोचना पनि गरेँ भने केही पनि होइन।
हुन्छ।
तर मलाई एउटै कुरामा चित्त दुख्यो कि अहिलेको गभर्मेन्टले जे निर्णय गर्यो न्यायपालिकाको बारेमा, त्यो निर्णय चाहिँ एक्चुअली भन्नुहुन्छ भने हामी 1.5 करोड महिला माथिको चाहिँ हामीलाई चाहिँ लात्ती हानेको प्रहार हो।
संसदीय सुनवाई यो भोलि संसदीय समितिले यसलाई करेक्सन गर्ने बाटो त होला नि है?
म जान्दिनँ, त्यो जान्दिनँ। अब सपनैजीले अब फेरि आउन मान्नुहुन्न, मान्छेको प्रतिष्ठा हुँदैन।